हामीले प्रत्येक बोर्डको लागि हामीले लगभग 2 फुट जति खाल्टो खन्ने राखेछौँ। ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। खाल्टो तयार भइसकेको छ, 2 फुट खनिसक्नुपर्छ हाम्रो दाइले। र हामीले यसरी बोर्ड लगाउनु लागि हामीले तयारी। ए बाहिर गयो तेरि
सब बगायो कति पानी हालेको यार।
बगा यसले यार, पहिला यताको हो नि यार।
यताको बुकुल त उता हो त्यतातिर हाल्नु नि त।
ठिक छ, ठिक छ।
ल ल ल ल
यसमा थाहा आइको भन्दा
माल जति यता गयो छिटो गर्नु फेरि यार,
गिटी धेरै छ कि यसमा।
माल जति। ओहो यसलाई आज श्री सन्सारी माइ टोल विकास संस्थाद्वारा यो चारौँ सीमाङ्कन बोर्ड डेन्टिङ पेन्टिङको साथ नयाँ बोर्ड बनाएर लगाएको अवस्था यसरी लेखेको छ। यसमा सन्सारी माइ टोल विकास संस्था 352 रूपन्देही यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सेम त्यसै गरी यता पनि दुई साइड लेखेको छ र मुनिपट्टि पाल्टु कुकुरहरूलाई जथाभावी बाटोमा दिशा पिसाब नगरौँ भनेर त्यसरी पनि जति पनि कुकुर पाल्ने महानुभावहरूलाई जानकारी पनि गराइएको छ। हाम्रो साथीभाइहरू यसरी बिहानदेखि लाग्नुभएको छ। मिन भाइ, हाम्रो कान्छा।
बाहिर भयो धेरै लच्काउनु नलच्काउनु के।
आज श्री सन्सारी माइ टोल विकास संस्थाको सीमाङ्कन बोर्डलाई हामीले यसरी तयार गरेर डेन्टिङ पेन्टिङ गरेर लेखेर यसरी लगाउनेछौँ। हाम्रो साथीभाइहरू, हाम्रो उपाध्यक्ष वीरभद्र सर खटिनु भएको छ। यसै गरी हाम्रो टोल विकास संस्थाको हाम्रो प्यारा प्यारा हाम्रो साथीभाइहरू यसरी लाग्नुभएको छ। हाम्रो Vishnuhari sir, Narayan sir, Min sir पनि बिहानैदेखि एकदम अहोरात्र गरी खटिनु भएको छ।
बाहिर तानेको।
आज सन्सारी माइ टोल विकास संस्थाको चारौँ सिमाना बोर्ड डेन्टिङ पेन्टिङको साथ हामीले नयाँ बोर्ड बनाएर यसरी लगाएको छौँ। हामीले यसमा चाहिँ दुई पत्ती लेखेको छौँ। यसमा श्री सन्सारी माइ टोल विकास संस्था तिलोत्तमा नगरपालिका 2 रूपन्देही यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। साथै मुनिपट्टि सानो बोर्डमा कुकुरको दिशा पिसाब स्वास्थ्यको लागि हानिकारक छ भनेर हामीले यस बोर्डमा पनि लेखेको छौँ। र हाम्रो उपाध्यक्षज्यू श्री वीरभद्र थापाज्यू पनि एकदम काममा खटिनु भएको छ। र यसै गरी हाम्रो यो साइड पनि हामीले त्यसै गरी नै सन्सारी माइ टोल विकास संस्था 352 रूपन्देही यहाँहरूलाई हार्दिक स्वागत गर्दछ भनेर लेख्नुको साथै तल्लोपट्टि फेरि लेखेको छौँ, टोल सफा राखौँ भनेर हामी यसरी नाराको साथ बोर्ड बनाएको छौँ।
रोक्नु लगाएपछि थाहा हुन्छ कि अहिले यहाँ भरेर अहिले म सोझाउँछु कि मैले।
ल चिटिक्क हुनुपर्छ त्यहाँ।